अब यहाँ पनि सोमबारे औँसीमा नुहाउन जाने कुरो चल्न थालेछ गाउँघरमा। यो सोमबारे औँसीको एउटा कथा फेरि बडा रमाइलो कथा छ नि। तिनजना भेला भएछन् क्या भोलिपल्ट स्नान गर्न जानका निमित्त नि। को को भेला भएछन् भन्दाखेरि तिनटी आमै भेला भएर चाहिँ नदिया गएर भोलि नबोलिकन नुहाउनुपर्छ है भनेर तयार भएछन्। को को भन्नुहुन्छ भने एउटी घिमिरेनी आमै, अर्की दाहालनी आमै,
निरोला।
अर्की नेउपानी आमै। भक्त वत्सल भगवानको भोलि भालेको पहिलो डाकमा चाहिँ उ त्यो मासतिर भेटौँ है भनेर एउटा यसो उसमा यहीँ अगाडि भेट्ने भनेर सल्लाह गरेछ।
जय।
भनेर एउटा चोकको नाम फेरि यहाँ भने होइन। भक्त वत्सल भगवानको भालेको पहिलो डाकमा भेट्ने, किनभने बोलाउनु त भएन, बोल्न त भएको छैन नि त।
जय।
थपक्क उठेर आउने भालेको पहिलो डाकमा यहाँ भेट्ने अनि नदीमा जाने है, हिँड्दै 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 गएर नुहाएर आउने भनेर सल्लाह भएछ। नभन्दा भोलिपल्ट भालेको पहिलो डाकमा तिनैजना भेला भए। चुपचाप लागेर हिँड्दै हिँड्दै अब झिसमिसेमा एउटा फ्याउरो चाहिँ फुत्त गएछ क्या। घिमिरेनी आमैले चाहिँ अपुइ भनिहालिछ। दालनी आमै चाहिँ के भनिदिरहेछन्, ए नबोल्न नबोल, आज सोमबारे आउँछ हो। अर्को नेउपानी आमै के भनिदिरहेछन्, तिमीहरू दुईजना त बोलिहाल्यौ, म त बोलेकै छुइनँ भनिदिरहेछ। अब यहाँ पनि ठिक्क सोमबारे औँसी आएछ क्या। सोमबारे औँसी आयो, अब भोलि नबोलिकन नुहाउन जानुपर्ने, गङ्गामा जाने कुरो भएछ, नजिकै रहेछ त्यहाँबाट गङ्गा। सल्लाह भयो, अब गाउँले सबै जाने भयो। आएर श्रीमतीलाई त भन्नु पर्यो नि त, ठिक्क उल्टो तरिकाले भन्नु पर्यो। श्रीमतीलाई आएर भन्यो, देवी भोलि गङ्गामा गएर सबै नुहाउने अरे, गाउँका सोमबारे औँसी स्नान गर्ने अरे, हामी त जानु हुँदैन, औँसीमा नुहाएर के पाउनु छ र, त्यस्ता सोमबारे औँसी कति आए कति गए। ए बल्ल बल्ल आएको सोमबारे औँसी, त्यतिखेर 12 वर्ष आउँदो रहेछ क्या, 12 वर्षमा आएको बल्ल बल्ल आएको सोमबारे औँसी स्नान गर्न नगई हुन्छ, जानुपर्छ, तिमी पनि तयार हौ, म पनि जान्छु, सँगसँगै गाउँलेका साथसाथमा जाने। नभन्दै भोलिपल्ट सबै गाउँलेका साथमा लागेर गए। अब स्नान गर्नका निमित्त यसो गङ्गातिर पसिन आत्ते यी भित्र गइहाल्छन् कि टुङ्गो पनि छैन यिनको त। श्रीमान चाहिँ आत्तिएर भने, देवी गङ्गा अलिक गहिरो छ, धेरै भित्र चाहिँ नजानु है। के को जान्न, डुबुल्की मारी मारी नुहाउँछु नि। पसिहालिन् रिसाले भित्र। त्यतिखेर अलिकति परतिर पुगेछन्, गङ्गाले अलिकति थोरै बगाइहालेछ। त्यतिखेर त्यहाँ एउटी गौमाताको कसो कसो गरेर पुच्छर समाउन भ्याइछन् क्या। अब त त्यो आत्तिएको बेला पर्यो नि त तिनको पनि, फेरि श्रीमानको पनि। ए देवी त्यो गाईको पुच्छर चाहिँ दह्रो समात है, दह्रो समात, तिमीले हामी जसरी भए पनि निकाल्छौँ भन्दै त्यही समाउँछु गाईको पुच्छर भनेर छोडी झम्ल्याङ जाउँ गङ्गामा। अब के भन्ने, गोविन्द आइनामा भन्ने त होला नि। अब यो धुन्धुली देवी पनि ठ्याक्कै त्यस्तै थियो, तर पनि दुवैजनाको राम्रो घर व्यवहार चाहिँ राम्रो चलेको थियो, सुखी थिए। पश्चात धर्म समारब्धा स्थाप्यम सन्तान हेतवे। तर यिनीहरूका घरमा सन्तान भएन, दुःख हो। समाज सेवा गरेर बसे,
त्यही त।
सबैको कल्याण कसरी हुन्छ त्यही सोचेर बसे।
देखाउनु छैन क्या म गुरुको मतलब।
तर गाउँलेहरूले अलिअलि कुरा काट्न थालेछन्, सन्तान पनि छैनन्, के छैनन् भनेर अलिकति ब्राह्मणको निकै कुरा काटेछन्, मनमा बिच्ने गरी अलिकति दुख्ने गरी कुरा काटेछन्। यसो विचार गरे, ओहो सन्तानका निमित्त कामना गरेर यसो यज्ञ अनुष्ठान गर्नु पर्यो भनेर यज्ञ अनुष्ठान गरे। यज्ञ अनुष्ठान गर्दाखेरि गोभू हिरण्यपाशांसी दिनेभ्यो यच्छत सदा, ब्राह्मणहरूलाई गोदान, भूमि नभएकालाई भूमिदान, अन्न नभएकालाई अन्नदान, वस्त्र लाउन नपाएकालाई वस्त्रदान इत्यादि धेरै धेरै दानहरू गरे। गर्दा गर्दै धनार्धम धर्म मार्गेन, धनको आदि नै जति सम्पत्ति थियो त्यो आदि सम्पत्ति नै सकियो। अब यो पहिला पहिला पनि परम्परा थियो नि त, सन्तान भएन भनेदेखि हरिवंश महापुराण लगाउनु होइन त। शारीरिक व्यवधानले हो भने त औषधि उपचार गर्नु पर्यो, तर ग्रहका कारणले अथवा कुनै पनि कारणले सन्तान भएका छैनन् भनेदेखि त्यतिखेर हरिवंश महापुराण लगाएको छ भने सन्तान हुन्छ।
हाम्रो देशमा एकजना कलाकार हुनुहुन्छ नि हरिवंश आचार्य,
हजुर।
छोरा जन्म्यो भनेर अनि बाबु आमाले हरिवंश महापुराण लगाइसके पछाडि अनि जन्मिनु भएको थियो अरे, त्यही भएर नाम पनि के राखियो, हरिवंश।
के बनाइदिनु?
एकचोटि भनिदिनुहुन्छ राधे राधे।
राधे राधे।
तर यहाँ चाहिँ अब के कारण थियो बुझ्न सकिएन। जति धर्म गरे पनि आखिरी घरमा सन्तान भएनन्। न पुत्रो नापि वा पुत्री ततश्चिन्ता तुरो भिर्सम, सन्तान भएनन्। साह्रै दुखी भयो, यत्रो सम्पत्ति सकियो। सम्पत्ति सकिएकामा चिन्ता होइन, सम्पत्ति त के हो भन्दाखेरि आफूले जति प्रयोग गरेको छ नि त्यति मात्रै आफ्नो हो।
यसरी गुरु भाइ यसरी राख नि त भिडियो ट्याक्क दुईजना कस्तो दामी छ भिडियो।
एकजना बा रहेछन् क्या, बा नि कस्ता बा थिए भन्दाखेरि
यहाँ ठ्याक्क दुईजनाको ठ्याक्कै क्या।
सम्पत्ति चाहिँ कति हो कति, उनीहरूका सन्तति पनि थिएनन् खानेवाला।
ठ्याक्कै आयो।
फेरि सम्पत्ति चाहिँ प्रलय, खानेवाला सन्तान पनि थिएनन्।
हँ? अँ।
दुःख पनि कति हो कति गर्ने, साह्रै धेरै दुःख गर्ने, खेतबारीमा आफै जाने, ती आली काट्नेदेखि लिएर सबै काम सबै आफै गर्थे, पसिना पसिना भएर आउँथे। राम्रो पनि कहिल्यै लाउँदैनथे, मिठो पनि कहिल्यै खाँदैनथे। एकचोटि भनिदिनुहुन्छ राधे राधे।
राधे।
अब घरमा अलिकति मिठो तरिकाले बनाउन पकाउन तुल्याउन पनि दिँदैनथे। ए जस्तो छ त्यस्तै नि, बारीमा साग छ भने 3 महिनासम्म भयो भने त्यही सागै मात्रै खाइरहनु पर्ने, कोपी फल भयो भने 4 महिनासम्म त्यही कोपी नै मात्रै खाइरहनु पर्ने, अर्को त परिवर्तनै नहुने। एकचोटि भनिदिनुहुन्छ राधे राधे।
राधे राधे।
परिवर्तन भयो भने कति परिवर्तन हुन्थ्यो भन्दाखेरि बिहान कोपी र आलु पकाएको छ भने बेलुका आलु र कोपी पकाउनु, परिवर्तन चाहिँ त्यति मात्रै हुन्थ्यो।
धेरै परिवर्तन।
अब श्रीमतीलाई साह्रै दुःख लाग्यो होइन, कहिले मिठो खाना पनि पाइँदैन, भने जस्तो हुँदैन, सम्पत्ति छ कति छ कति, खानेवाला पनि कोही छैन, के लोभ गरेका होलान्। बडा दुखी भएर एक दिन बसिरहेकी थिइन्, ठिक्क साथी आइपुगेछिन् क्या। दुःख बिसाउनु त साथी हुन् नि त, साथीलाई सबै दुःख बिसाएँ। हेर्न हौ मेरा श्रीमान सम्पत्ति कति छ कति छ, तर यसो मिठो मसिनो खाउन हौ भन्दा पिटिकै टेर्दैनन्, मान्दै मान्दैनन्, रिसाइहाल्छन्, गाली मात्रै गर्छन्। साथीले भनिछिन्, ए तँ जान्दै रहेनछस्, आफूले उपाय पो रच्नुपर्छ त, बुद्धि ख्याउनुपर्छ। दिनभरि आली तास्ता तास्ता गरेर पसिना पसिना भएर आएका हुन्छन् नि, हो त्यतिखेर पानीले भनेर माग्छन् होला नि भन्दा, अँ त्यो त माग्छन्, जहिले माग्छन्, म पानी ल्याइदिन्छु, सादा पानी। सादा पानी होइन। अब भोलिदेखि के गर्नु भनेदेखि, भोलिदेखि होइन आजै आउन बाँकी नै रहेछ, 12 बजेकै छैन, 12 बजीसम्म आली तास्ता तास्ता गरेर 12 12:30 मात्रै आउँदो रहेछन् क्या, पसिना पसिना भएर। अनि त्यहाँबाट ल आउन बाँकी नै रहेछ, के गर्नु भनेदेखि जानु मासतिर दोकानमा गएर कागती पनि किनेर ल्याउनु, मरिचको धुलो, सुकमेल होइन, अलैँची, सबै कुराको त धुलो बनाउनु, ठिक्क पारेर एकदम मिठो तरिकाले सर्बत बनाउनु, ल्याएर दिनु। गर्मीका बेलामा, प्यास लागेका बेलामा त्यो मिठो सर्बत खाए पछाडि सादा पानीबाट सर्बतमा पुग्छन् बुढा। अब भोलिपल्ट पनि सर्बत खोज्न थाल्छन्। अब जिब्रो त अब मिठो मिठो खुवाउनु थाले त अब फेरि थप थप अलिक मिठो मिठोतिर जान्छ, जिब्रो बिग्रिन्छ, बिस्तारै बिस्तारै त मिठो खाने बानी लागिहाल्छ नि। खुसी भइन् उनी पनि, हो साह्रै राम्रो सल्लाह दिस्, म त्यसै गर्छु भने। नभन्दै भरे पसिना पसिना भएर सटक्कै भिजेर आएछन् है, पसिनाले अब खन्दा खन्दा गलेर हत्तु भएर आएर यसो बसेर खुइया गर्दै पानी ले ले भनेर बोलाएछन्, मागेछन् पानी। उनको पालो पनि भित्र पसेर कागती निचोरेर हालिन्। अब ती सबै धुलोहरू जे जे थिए, मरिचको धुलो, अलैँची इत्यादि सबै मिलाएर साह्रै मिठो तरिकाले चिनी पनि हालेर सर्बत बनाएर ल्याइन्। ल्याएर यसो गिलास दिइन्, यसो समाए, यसो खान खोजेको त धमिलो धमिलो छ। होइन यो के हो, भैँसी हाल बसेको पानी लेसी क्या हो यहाँ भन्यो। होइन हजुर, सर्बत बनाएर ल्याएकी हुँ भन्नु परेन। के के हालिस् भन्दा कागती हाले, अलैँची हाले, सुकमेल हाले, चिनी हाले भनेको त रिसले अरे 90-90 रुपियाँ किलाको चिनी हाल्ने, 90 रुपियाँ पर्छ गिलास, त्यति महँगो चिनी हाल्ने भनेर रिसले त्यो गिलासको सर्बत जुन त्यो फुत्तै फ्याँकिदिए, तिर झट्टारो हानिहाले। श्रीमतीलाई पनि साह्रै रिस उठेछ।